श्री आधारभूत विद्यालय पत्थरगाडामा म आइसकेको छु।
उहाँले भदौ 23 गतेदेखि यहाँ आउनुभएको छैन।
प्र.अ. राजदेव यादव तकरिबन उहाँ 3 महिनादेखि अनुपस्थित हुनुहुन्छ।
हामीलाई जानकारी अनुसार उहाँ बिरामी हुनुहुन्छ।
उहाँ बिरामी के अन्य कुनै कुरा छ?
त्यही अनुसार उहाँमाथि फौजदारी अभियोग दर्ता छ, जाहेरी दर्ता भएको छ।
होइन,
त्यही जाहेरी दर्ताको कारणले उहाँ फरार हुनुभएको छ। फरार।
नमस्ते, नमस्कार दर्शकवृन्द, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकवृन्द, यति बेला लक्ष्मीपुर पतारी गाउँपालिका वार्ड नम्बर 5 को पत्थरगाडा टोल स्थित श्री आधारभूत विद्यालय पत्थरगाडामा म आइसकेको छु र यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो साथमा हुनुहुन्छ यसै विद्यालयका शिक्षक रामनारायण यादवजी र उहाँ यति बेला चाहिँ प्राध्यापक उहाँ निमित्त जिम्मेवारी उहाँले सम्हालिराख्नु भएको छ।
राम्रो।
म उहाँसँग चाहिँ कुराकानी गर्न गइरहेको छु, तपाईँहरू अन्तिमसम्म बनिदिनु होला। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद।
हामीलाई जानकारी प्राप्त भएको छ जो चाहिँ यहाँको प्राध्यापक हुनुहुन्थ्यो राजदेव यादव, उहाँ तकरिबन धेरै दिनदेखि चाहिँ बिदामा हुनुहुँदो रहेछ, यहाँ अनुपस्थित हुनुहुन्छ।
हजुर, हजुर, हजुर।
के कति दिनले यहाँ उहाँको चाहिँ उपस्थिति रहेको छैन, के कति कुन कारणले?
उहाँले भदौ 23 गतेदेखि यहाँ आउनुभएको छैन। उहाँ अनुपस्थित हुनुहुन्छ।
भदौ 23 गतेदेखि।
हजुर, उहाँले बिरामी भएर अनुपस्थित भएको।
हजुर,
हामीलाई जानकारी अनुसार उहाँ बिरामी हुनुहुन्छ।
उहाँ बिरामी के अन्य कुनै कुरा छ?
होइन, उहाँले अब बिरामी बिदा लिएर यहाँबाट जानुभएछ। उहाँले निवेदन पनि दिनुभएछ। त्यसको आधारमा हामीले उहाँ अझै बिरामी हुनुहुन्छ त्यसको चाहिँ।
त्यति मात्रै हजुरलाई जानकारी छ, तर कारण थाहा छैन के कारण हो के हो,
अब खास त्यो हामीलाई त्यही हो, अब हामीले जे प्रमाण दिनुभएको छ त्यो चाहिँ हामीले भन्नुभयो।
मतलब अरू के कतिको के कारणले उहाँ आउन सक्नु भएन भन्ने चाहिँ तपाईँलाई विशेष जानकारी छैन।
छैन।
त्यो प्रधानाध्यापक राजदेव यादव उहाँ करिबन भदौ 23 गतेदेखि चाहिँ उहाँ अनुपस्थित हुनुहुन्छ र भदौ 23 गतेदेखि आज यो लास्ट लास्ट अगहनको महिना चाहिँ मङ्सिरको महिना सिद्धिने लागेको यो अवस्थामा कति दिनले उहाँ बिरामी हुनुहुन्छ, के कुन हिसाबले चाहिँ उहाँ आउन सक्नु भएन, यस विषयमा चाहिँ प्रष्ट स्पष्ट हिसाबमा जो यहाँको निमित्त प्र हुनुहुन्छ उहाँबाट चाहिँ आउन सकेन र यसै विषयमा हामी यहाँका वडाध्यक्ष जो जनसरकार पनि हुनुहुन्छ यहाँको ब्रह्मदेव यादवसँग चाहिँ चर्चा परिचर्चा गर्दैछौँ। उहाँलाई के कतिको जानकारी रहेको छ राजदेव यादवजीको अनुपस्थितिको बारेमा हामी तपाईँहरूको माझमा राख्ने नै छौँ। कृपया तपाईँहरू अन्तिमसम्म बनिदिनु होला र बढीभन्दा बढी यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, सम्प्रेषण गरिदिनु। दर्शकवृन्द, त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला म आइसकेको छु लक्ष्मीपुर पतारी गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयमा र तपाईँहरूले देख्न सक्नुहुन्छ जो यस पालिकाको सन्दर्भमा सबैभन्दा विकासको दौडमा पनि अगाडि र लोकप्रिय युवा वडा अध्यक्ष ब्रह्मदेव यादव, हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद। तपाईँले पनि यस्तो जाडोको मौसममा पनि वडा कार्यालयमा समय दिनुभएकोमा हार्दिक आभार चाहिँ स्वागत गर्दछु।
सर्वप्रथम त हजुरको जुन यो लोकप्रिय काम हामीले देखिरहेका छौँ, निकै नै हजुर चर्चाको पात्रमा पनि हुनुहुन्छ। तपाईँको थप राजनीति प्रगति होस् भनेर हजुरलाई म शुभकामना दिन चाहन्छु।
धन्यवाद।
म आज दायाँ बायाँ कतैतिर जान्न, हामीलाई जानकारी प्राप्त भएको छ हजुरकै वाडामा रहेको श्री आधारभूत विद्यालय पत्थरगडाको प्र.अ. राजदेव यादव तकरिबन उहाँ 3 महिनादेखि अनुपस्थित हुनुहुन्छ। यस विषयमा के छ, हजुरलाई के जानकारी छ?
मलाई पूर्ण रूपमा यो विषयमा जानकारी छ। जहाँसम्म मलाई लाग्छ भदौदेखि उहाँ स्कुल आइराख्नु भएको छैन। जतिखेर त्यहाँ समिति, विद्यालय व्यवस्थापन समिति नभएको बेलादेखि उहाँ स्कुल आउनु भएको छैन र त्यस पछाडि हामीले निमित्त प्र.अ.
हजुर
रामनारायण यादवजीलाई उहाँ शिक्षा शाखाले तोकेको छ, चाहे उसले दिएको छ, त्यो जानकारी अनुसार त्यहाँ उहाँको रौबरमा उहाँको प्रशासन प्रमुखको जिम्मा लिएर उहाँलाई प्र.अ. मानेर हामी समिति पनि त्यहाँ गठन गऱ्यौँ। तर हालसम्म उहाँ अनुपस्थित भएको। म बारम्बार अनुगमनमा जाँदा पनि पहिला एक दुईचोटि गएँ, मलाई पनि जानकारी थिएन कि आउँदैन भनेर। मलाई जानकारी भएअनुसार त्यहाँ अनुगमनमा जाँदा उहाँ आउनु भएको थियो। त मैले 2-3 दिनको हाजिरी उहाँको काटेँ बिना जानकारी। अब 3 दिन उहाँको आफ्नो अधिकार क्षेत्रभित्र पर्छ। 3 दिन उहाँले आफू त्यहाँ नआएको बेलासम्म उहाँ अरूलाई निमित्त दिन सक्नुहुन्छ। तर 3 दिन पछाडि पनि जाँदा उहाँ आउनु नभएको अवस्थामा मैले हाजिरी काटेको थिएँ। पछाडि शिक्षा शाखाले पनि जानकारी गराए। उहाँ शिक्षा शाखा सरले बारम्बार तागेदा पनि गरिरहेको छु, किनभने त्यो आर्थिक कारोबार अहिलेसम्म त्यो स्कुलको 3 महिना 4 महिना बितिसक्दा पनि आर्थिक कारोबार उहाँकै जिम्मामा छ।
हजुर
उहाँकै जिम्मामा हुँदा बारम्बार मैले शिक्षा शाखा प्रमुख रामबालक पासवानलाई पनि जानकारी गराएँ।
हिजो अस्ति पनि कुरा हुँदैछ सर, समितिको निर्णय गरेर पठाइदिनु, म गरिदिन्छु। तर उहाँको पनि अब के छ छैन मलाई त्यो जानकारी भएन। उहाँ
तर उहाँ नआउनुको कारण चाहिँ के होला अध्यक्षज्यू?
मेरो जानकारी अनुसार, मेरो बुझाइ अनुसार उहाँमाथि फौजदारी अभियोग जो मिटर ब्याज कसुर नेपाल सरकारको प्रचलित कानुन बमोजिम अहिले ऊ भएको छ, त्यही अनुसार उहाँमाथि फौजदारी अभियोग दर्ता छ, जाहेरी दर्ता भएको छ। त्यही जाहेरी दर्ताको कारणले उहाँ फरार हुनुभएको छ। फरार हुँदा हुँदै पनि आफूमाथि जाहेरी दर्ता भए पनि उहाँले अरूलाई जिम्मेवारी आफ्नो नैतिकता हिसाबले पनि सोध्नुपर्ने हुन्छ।
तर उहाँले सुम्पिनु भएको छैन।
तर छैन, केही पनि जिम्मेवारी सुम्पिनु भनेको छैन। उहाँ थप कामकाजमा मात्रै रामनारायण सर चलाइराख्नुपर्छ, न त आर्थिक कारोबार छ, खाजा समिति पनि छैन, खाजा पनि चलाइरहेको छ, तर उहाँको निर्देशन, उहाँको निगरानी, उहाँले भनेको हिसाबले सामान किनेर मात्रै चलिरहेको छ। यस्तो अवस्थामा पुरा लथालिङ्ग अवस्था छ। म तपाईँको मार्फत शिक्षा शाखा प्रमुख, गाउँपालिका अध्यक्षजी लगायत सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, यो विषयमा तपाईँहरू चासो लिनु भएन भने आगामी दिनमा यसको गतिविधिको सम्पूर्ण जिम्मेवार तपाईँ शिक्षा शाखा लगायत गाउँपालिका कार्यालय हुनेछ।
यो विषय त एकदम जटिल विषय हो नि त। समाजका गाउँका सानसाना नानीहरूको भविष्य निर्माण हुने ठाउँ होइन, एउटा अभिभावकको रूपमा प्र रहन्छ, तर प्र 3 महिनादेखि आइरहेको छैन।
एकदम
अनि तपाईँहरूले चाहिँ के कदम लिइराख्नु भएको छ? तपाईँ त आफै पनि एउटा जनसरकार हुनुहुन्छ, वडा सरकार हुनुहुन्छ।
मैले भ्याएसम्म मैले स्थानीय सरकार सञ्चालन ऐन अनुसारको दिए अनुसारको अधिकार सबै प्रयोग गरिसकेको छु मैले।
हजुर
त्यहाँ के हुन्छ भने गाउँपालिकामा अब सबै शाखा हेर्ने शाखाहरू हुन्छ, यहाँ शिक्षा शाखाको प्रमुख दायित्व हुन्छ।
हजुर,
खोजेको खोज्दैछ, उहाँ फरार हुनुहुन्छ। फरार हुँदा हुँदै पनि उहाँलाई आफ्नो नैतिकता हिसाबले पनि जिम्मेवारी, मलाई दिएको अधिकार जति छ स्थानीय सरकार सञ्चालन ऐन अनुसार मैले सबै प्रयोग गरिसकेँ। त्यहाँ गएर मैले झगडा गर्नु छैन, म त्यहाँ गएर झगडा गर्नु मेरो कर्तव्य होइन।
तपाईँ चुक्नु भएको छैन यस विषयमा।
मैले जानकारी गराउने, मैले गरेको अधिकार त्यहाँ हाजिरी काट्ने, हाजिरी पनि काटिसकेको छु, त्यहाँ गएर तगेदा पनि गरिसकेको छु। उहाँले फोन गरेर पनि एक दुईचोटि अगाडि मैले तपाईँ स्कुल आइदिनुहोस्, नभए तपाईँ जिम्मेवारी सुम्पिदिनुहोस् भनेर भनेको छु। ठिक छ, ठिक छ, अब भइहाल्छ, अब भइहाल्छ। अब मुद्दा भनेको त अलि लम्किलो प्रक्रिया हुन्छ, कहिले हुन्छ कहिले हुँदैन त्यो जानकारी त भएन। तर नैतिकता हिसाबले उहाँले यदि सामाजिक सञ्जाल तपाईँको पत्र पत्रिका मार्फत हेऱ्यो भने उहाँले अहिले पनि भन्छु आफ्नो नैतिकता हिसाबले जिम्मेवारी छोडिदिनुहोस्, नभए शिक्षा शाखाले भन्छ तपाईँले आफ्नो अधिकार प्रयोग गरेर अरूलाई जिम्मेवारी दिइदिनुहोस्।
शिक्षा शाखाबाट चाहिँ गरिने प्रक्रियाको बारेमा हजुर अनभिज्ञ हुनुहुन्छ?
एकदम विज्ञ छु, किन अनभिज्ञ हुनु? शिक्षा शाखाले चाह्यो भने तोकेर त्यो अहिले निमित्त प्र छ नि, उसले तोकेर निमित्त प्र दिन्छ।
हजुर,
त्यो
होइन, मैले भन्न खोजेको तपाईँलाई जस्तो कि हजुरले बताइ नै सक्नुभयो उहाँमाथि फौजदारी अभियोग दर्ता भएको छ र उहाँ त्यसै कसुरमा चाहिँ अहिलेसम्म चाहिँ फरार हुनुहुन्छ, उपस्थित मतलब सम्पर्कमा आइराख्नु भएको छैन, न त उहाँको विद्यालयमा चाहिँ उपस्थिति रहेको छ।
हजुर छैन
र हजुरबाट चाहिँ गरिने काम कारबाही हजुरले सबै गरेर चाहिँ पालिकालाई बुझाइसक्नु भएको छ शिक्षा शाखामा।
छैन छैन, बुझाइसकेको छु मैले।
तर शिक्षा शाखाले यो प्रक्रियालाई चाहिँ अगाडि बढाएको छ या पोस्टपेनमै राखेको छ भन्ने चाहिँ मैले हजुरसँग बुझ्न खोजेको
चाहियो भने केही लेटरहरू चाहियो, मैले शिक्षा शाखाले भन्दा म यहाँ वडा कार्यालयबाट गरिने काम सबै तपाईँले जानकारी समयमा गराइसक्यो। अझै पनि केही चाहियो भने लेटर प्याडमा लेखेर चाहे जेमा लेखेर म तुरन्तै दिन तयार छु। किनभने शिक्षा जस्तो संस्थामा हाम्रो राजनीतिक भन्दा पनि त्यो गतिशील एकदम संवेदनशील संस्था हो शैक्षिक, त्यही भएर त्यहाँ राजनीति गर्नुभन्दा पनि त्यसलाई बढावा दिनु, विकास निर्माण भन्दा पनि शैक्षिक गतिविधिलाई सुधार गर्नु हाम्रो कर्तव्य हो।
संस्था हो। हजुर,
त्यो हामी ठाउँमा भएको कारणले त्यसमा कहीँ पनि चुक्दिनँ, म जे गर्नुपर्छ तयार छु।
दर्शकबिन यहाँहरूले बुझि नै सक्नुभयो उहाँ अनुपस्थित रहनुको कारण र यस विषयमा अझै कतिको के कुरा रहेको छ। वडा अध्यक्षजीले भने जस्तै उहाँले चाहिँ आफ्नो स्तरबाट गरिनुपर्ने चाहिँ सम्पूर्ण उहाँले प्रक्रिया पुर्याएर चाहिँ पालिका स्तरमा राखिसक्नु भएको छ। र अध्यक्ष तपाईँले यो वाडा चलिरहेको बेलामा पनि एकदम अमूल्य समय हाम्रो मिडियालाई निकालेर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, एकदम धन्यवाद, हार्दिक आभार। यस्तो समय दिनुभन्दा पनि यस्तो छलफलको विषयमा कुरा गर्नु एउटा आफैमा एउटा विकास निर्माणको अर्को पार्ट हो। त्यही भएर यसो समय मिलाएर आइदिनु भएकोमा, लिइदिनु इन्टरभ्यू अन्तर्वार्ता लिइदिनु भयो। त्यो स्कुलको विषयभन्दा पनि कुनै दिन अझै समय मिलाएर आउनुहोस्, सबै हामी बसेर अरू अरू विषयमा पनि कुरा गरिराख्ने नै छौँ हामी।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।